Hello guys, welcome back to my channel.
उता हिँड्न देखाऊ।
कोही नयाँ हुनुहुन्छ भने म चाहिँ अस्मिता नेउपाने डेली भ्लग गर्ने छु। आज चाहिँ यहाँ थ्रेडिङ गर्न आएको यो र यो गरेँ।
कुमकुमले त भयो नि के रिसाउँछ।
यता मम्मी हुनुहुन्छ, मम्मीले पनि गर्छन् कि थ्रेडिङ गऱ्यो। उता चुरा हेर्दै हुनुहुन्छ।
हो, यी चुरा हामी लाउँदैन, चेक गर्दैछौँ ठिक हुन्छ कि हुँदैन भनेर।
गीत लाएको
तिज लागिरहेछ, तिजको लागि चुरा हेर्दैछौँ हामी।
तिज लागेको छ।
त्यो चाहिँ ठुलो छ हो।
अँ, त्यो त धेरै ठुलो छ।
म चाहिँ यहाँ थ्रेडिङ र यो गरेँ।
अस्मिता चुरा लिने कि नलिने?
नलिने मेरो चुरा, मेरो चुरा साउनको चुरा छ, साउनको चुरा लाउने।
यो तिमीलाई हुने छ। ल ठिक छ। अहिले त।
गाइज म चाहिँ आजकल यति बिजी हुन थालिरहेको छु नि होइन, मलाई भ्लग बनाउने पनि टाइम छैन कि कति चाहिँ बिजी होला थाहा छैन। अनि आज मैले यहाँ थ्रेडिङ गरेको छु, यहाँ छु। अनि आज चाहिँ म के अरे वडा जान्छु भनेर भनेको मिलेन कामै। अब भोलि चाहिँ मेरो लास्ट टान्ने काम छ, भोलि त एकदमै बिजी सेड्युल छ। अनि आज अब तिजको अर्डर पर्सिको लागि अब आज अर्डर लिनुहुन्छ अनि मलाई यतिमै चाहियो भन्नुहुन्छ, त्यस्तो कहाँ हुन्छ त। काठमाडौँ मात्रै एक दिनमा पुग्छ, अरू ठाउँमा त पुग्दैन। हेलो गाइज, गुड मर्निङ सबैजनालाई गुड मर्निङ। मेरो चाहिँ के हो, हस्पिटल जान्छु भन्दा पनि भएन। अब आज हस्पिटल अनि त्यसपछि सबै कुरा चाहिँ आज भ्याउनु छ हस्पिटल, अनि त्यसपछि अनि ओडा सबै। अब खाली पेट जानु लागेको छु, केही नखाई। 7 वर्षको यहीँ म चाँडै हेर्छु भनेको यत्तिकै भइगयो। हस्पिटल आइसक्यो, त धेरै प्याक छैन तर मेरो आज भित्र चाहिँ म राखेर आइसकेँ। अनि त्यो चाहिँ थर्ड नम्बरमा छ, बाठो हुनुपर्छ कि अहिले। दुईवटा कार्ड ल्याएको थिएँ, उताको क्यान्सर हस्पिटलको पनि कार्ड थियो कि मेरो, अनि त्यहाँको कार्ड पनि ल्याएको थिएँ। अनि भित्र राखेँ, बाहिरको कार्ड बाहिर राखेँ। आएँ, यहाँ चाहिँ टिकट काउन्टर हो, कस्तो राम्रो। यता यता गाइज लाइन कहाँदेखि कहाँसम्म छ हेर्नु त, उहाँदेखि म चाहिँ यहाँ छु यतिबाट। यता लाइन लाग्ने।
त्यत्रो बेर पुग्छ होला त्यत्रो मान्छे। यहाँ कतिजना होला नभए पनि यो माथि नै 15, 16, 20, 22 जना।
गाइज यहाँ डक्टरले लेखिदिइसक्नु, मेरो थाहा चाहिँ आइसक्यो। अब के प्रोल्याक्टिनहरू के के चेक गर्नु रे। अनि यहाँ छु गाइज, म चाहिँ हिँड्दै जाँदैछु यहाँबाट। माथिबाट चाहिँ गाडीमा आएको थिएँ, त्यहाँ ब्लाउज दिनु थियो, अनि त्यो ब्लाउज लिएँ। अब कस्तो भोक लागेको छ केही थाहा छैन, पानी भयो। घर जाँदैछु है। अनि त्यहाँबाट अटो पाउँछ, अटो चढ्छु अनि जान्छु। पैसा पनि छैन मसँग, के गर्नु। 200 रुपियाँ कि कति रुपियाँ हालेर आएको थिएँ, हस्पिटलमा चाहियो भएको पैसा। अब त्यहाँ चाहिँ अनलाइन हाल्नु अनलाइन हाल्नु। गाइज अब चाहिँ हामी मेरो काम गर्न हिँड्यौँ। आज त मेरो कामै काम, अझै दुईवटा चेक भएकै छैन, त्यो चेक हुनु छ। अनि जाँदैछौँ ल। अब यही हो आजको यताउता यताउता के दुख्छ जस्तो भयो। हाम्रो वडा चाहिँ यो हो, आइपुग्यौँ वडा। म चाहिँ यहाँ छु, यहाँ छु गाइज। वडामा चाहिँ दर्ता गरेर आइयो। अब त्यहाँ चाहिँ कसो गफ गर्दै हुनुहुन्छ, म बिस्तारै जाँदै गर्छु। छ चाहिँ प्यान बाँकी छ, प्यान गरेर सकियो। यति बनाउनलाई 5000 पैसा त के हो। अब हजुर कसैले अनलाइन खोल्नु भएको छ भने अनलाइन अब दर्ता गर्नुपर्छ नि त। अब गर्नलाई दर्ता गर्नु चाहिँ के गर्नुपर्ने रहेछ मलाई पनि राम्रोसँग थाहा थिएन क्या, के गर्नुपर्छ के गर्नुपर्छ। फर्स्टमा चाहिँ हजुरहरूले आफ्नो वडामा गएर घरेलुमा दर्ता गर्नुपर्छ। त्यो के भनेर भन्न त मलाई चाहिँ घरेलुमा दर्ता गर्नुपर्छ। त्यसको लागि तपाईँहरूले फर्स्टमा चाहिँ 5000 तिर्नुपर्छ अरे, अनि अर्को वर्षदेखि चाहिँ 3000। अनि त्यहाँ चाहिँ एउटा फर्म भर्नुपर्छ कतिदेखि कतिको लगानीको बिचमा हुन्छ भनेर। अब अनि 50,000को लगानी 50,000को हुन्छ भने वर्षमा यस्तो हुन्छ भन्यो भने पनि वर्षको 5000 तिर्नुपर्ने, 3000 तिर्नुपर्ने अनि त्योभन्दा 9 लाखसम्म भयो भने पनि 3000 तिर्नुपर्ने अरे। अनि मैले चाहिँ 9 लाखसम्म गरेर 3000 तिरेर आएको, आज चाहिँ 5000 तिरेँ। अनि एउटा प्रमाणपत्र बनाइदिन्छ, त्यही हो गाइस।
बेलुकाको छैन।
गाइस हाम्रो मोमो चाहिँ यहाँ के गर्यो यो मस्यौरा, यो मस्यौरा पिन्ने हो क्या?
होइन, हाल्नुपर्छ भनेर ल्याएको।
हाल्न त पर्छ तर यो पिन्ने हो र यस्तो यस्तो पारेर हाल्ने हो। त्यो मिच्नु पर्छ अब त्यो।
अब मिचेँ मिचेँ।
अब कसले मिच्ने? खोजेर दिस् न त। तेरो काम दियो।
मर्ने बेला मैले गर्थेँ, अहिले यहाँ भएन। अनि यस्तो भयो गाइस, अब नमिठो हुन्छ अब यो।
तेरो काम दियो।
नमिठो काँचै खायो त्यति मिठो हुन्छ।
खान त ल काँचै। गाइस हाम्रो चाहिँ दर पार्टी मोमो। यहाँ के बन्दैछ? मासु। यहाँ पकाउने अचार पकाउने मान्छे यहाँ। अब आमा र सानजीले पहिले आउने हो, हामीले खाइसकिहाल्यो। भने जिन्दगी व्यस्त छ है बाटुली। र तिज भाग कस्तो छ?
गजब।
अनि जेठी नातिनीले चाहिँ के दियो अरे?
कसले?
जेठी नातिनीले भर्खर के दिया?
चुरा।
जेठी नातिनीले चुरा अनि कान्छीले साडी।
कान्छीले साडी।
उहाँ पनि यहाँ दिदी यहाँ सुस्मिता र फुछाङ गफ गर्दै हुनुहुन्छ। यहाँ दिदीलाई पनि साडी र ऊ छ, मेरो पनि त साडी छैन, मैले त ब्लाउज मात्रै छ।
साडी खै तिम्रो?
म त रातो साडी मम्मीको छ नि, सानो त्यही लाउँछु भनेर।
छँदैछ नि म त्यसो साडी।
यो र अनि त्यो लाउने। तपाईँको र मम्मीको साडी मिल्छ, आमाको र पहेँलो, तपाईँको मम्मीको रातो।
रातो र
मोमो कस्तो छ? मोमो
पानी हालिहाल, घिउको मारी
हाल्छ पानी अब।
कस्तो छ भने?
घिउको मारी ल्याइदेऊ मलाई भने।
पर्दैन।
आमालाई भने मैले।
के मिठो छ।
मिल्छ कोक र मोमो। ल मोमो कस्तो छ?
स्पेसल मोमो एकदम मिठो छ है। आज घरकोमै पकाएको मोमो होइन, दरको सट्टामा आज हामी दर खाइरहेको छौँ।
ल तिज राम्रोसँग मगाउनु होला।
ह्याप्पी तिज सबैजनालाई।
उहाँ चाहिँ आजको मेकर, मोमो मेकर।
कति हाल्नु? कस्तो मिठो छ त्यो चम्चा।
यो चाहिँ चिकन मोमो हो गाइज। यहाँ आमाले चाहिँ यहाँ भेज मोमो, दिदीले चाहिँ दुइटा चिकन भेज, मम्मी भेज, म चाहिँ एग र भेज खाने हो। यहाँ पाक्दैछ चाहिँ। यस्तो छ। ड्याडी चाहिँ कहाँ जानुभयो?
अहिले मैले बिहानै काम छिनेँ कि। स्पेसल स्पेसल घर मोमो।
घर मोमो। त्यो अचार त नहाल्नु है, म त खान्न त्यो अचार।
एकदम।
त्यो आलुको अचार दिन्न काम छैन।
अँ
खानु मन लाग्यो। किन तपाईँले खाने हो?
मोमो सबजना वरिपरि। अझ नयाँ मान्छे थपिनु भएको छ त।
म नयाँ मान्छे थपिएको हो।
कहिले आउनु? दसैँमा होइन, वैशाखमा।
अब महिना महिना नगन।
किन महिना?
माथि त्यो हो भने।
बैगुना आयो।
अनि किन महिना
9 महिनाको आगो भर्खरमा आइपुग्छ।
9 महिना दसैँमा वैशाख 9 महिना हुन्छ।
हो नि त।
ए
होइन?
गाइज आरती हेर्न जान लाग्यौँ हामी चाहिँ अब माइतीको फर्स्ट आरती।
माइतीको फर्स्ट आरती म पनि हेर्न जाँदैछु है।
त्यहाँ
सबैजना सँगै सँगै आउनु होला।
होला।
कति राम्रो त्यो वृन्दावन सलल बगेकी यमुना, त्यस्तै राम्रो मथुरा घर जान मलाई लाग्दैछ र, त्यस्तै राम्रो मथुरा।
Guys thank you so much लास्टसम्म हेरिदिनु भएकोमा सबैलाई thank you so much. अनि सबैले लाइक सेयर सब्सक्राइब कमेन्ट गर्न चाहिँ नभुल्नु होला। See you tomorrow, bye.